स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म एउटा प्रश्नको, एउटा निकै जटिल प्रश्न, जटिल त होइन तर प्रश्न अलि गहिरो छ, त्यसको विषयमा चर्चा गर्न चाहन्छु। धेरै मित्रहरूले हामीलाई प्रश्न पठाउनु भएको छ कि कलियुगमा कुन चाहिँ योग विशेष गरी सबैभन्दा चाहिँ कलियुगमा तपाईँलाई त्यो मुक्तिको बाटोमा on the journey of enlightenment or निर्वाणाको लागि चाहिँ कुन चाहिँ योगको बाटो समातेर तपाईँ हिँड्नुभयो भने तपाईँ चाहिँ त्यो बाटोमा पुग्न चाहिँ तपाईँ त्यो मुक्त हुनको लागि तपाईँलाई सबैभन्दा सहज बाटो कुन हो वा कलियुगमा सबसे फेभरेबल बाटो चाहिँ कुन हो, त्यो प्रश्न गर्नुभएको छ। आज म त्यही प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम हामीले यो प्रश्नको आधार एकदमै जेन्युन छ र यो प्रश्न एकदम जेन्युन प्रश्न पनि हो। हामी धेरै जसोलाई हामीले विभिन्न आध्यात्मिक गुरुहरू छन्, विभिन्न आध्यात्मिक रिलिजियस इन्टिटीहरू छन्, धार्मिक संस्थाहरू छन् र उनीहरूले विभिन्न किसिमका योगहरू विभिन्न माध्यमबाट सिकाइरहेका छन्। तर सामान्य मान्छेलाई मैले कुन योग गरिरहेको छु र म कुन युगमा छु भन्ने कुरा धेरैलाई थाहा छ कि उनीहरू हामी कलियुगमा छौँ भनेर। र त्यो कलियुगमा चाहिँ कुन योग गर्यो भने चाहिँ बढी चाहिँ तपाईँ चाहिँ त्यो मुक्तिको बाटोमा चाहिँ तपाईँ अझै बढी स्ट्रङली तपाईँ लाग्न सक्नुहुन्छ भनेर धेरैलाई थाहा हुँदैन। र कोही मान्छे एउटा आध्यात्मिक मान्छे आएर तपाईँलाई कुनै एउटा टेक्निक सजेस्ट गर्यो, कुनै तरिका सजेस्ट गर्यो भने तपाईँ त्यसै फलो गर्नुहुन्छ, किनकि त्यो पनि तपाईँको लागि नयाँ छ र त्यसले पनि तपाईँलाई आश चाहिँ दिन्छ कि त्यसले पनि तपाईँलाई मुक्तिको बाटोमा लग्छ कि भनेर। तर आज म अलि साइन्टिफिक तरिकाले कलियुगलाई र विभिन्न योगहरूलाई जोडेर कुन योग चाहिँ बढी चाहिँ फेभरेबल छ यो युगको लागि भनेर चर्चा गर्न गइरहेको छु। सामान्यतया हामीले डिस्क्राइब वा व्याख्या गर्ने योगहरू के के हुन् भने पहिलो हो भक्ति योग, दोस्रो हो ध्यान योग, तेस्रो हो ज्ञान योग र चौथो हो कर्म योग। म आज यी चारैवटा योगको बारेमा चर्चा गर्न चाहन्छु र ती चारवटा योग मध्येमा कुन चाहिँ कलियुगको लागि सर्वश्रेष्ठ छ भनेर पनि चर्चा गर्न चाहन्छु, तपाईँहरूलाई त्यसको बारेमा बताउन चाहन्छु। सर्वप्रथम चर्चा गरौँ भक्ति योग। भक्ति भनेको के हो? भक्ति भनेको के हो भने समर्पण हो। तर हामीमा एउटा भ्रम के छ भने भक्ति भनेको पूजा गर्नु, घन्टी बजाउनु वा हुन्छ नि केही मन्त्रको उच्चारण गर्नु, मन्त्रोच्चारण गर्नु वा कुनै मन्दिरमा गएर कतै लम्पसार पर्नु, त्यही हो भक्ति। हामीले भक्ति गरिरहेका छौँ र भक्ति भनेको धर्म गर्ने तरिका हो भनेर हामीलाई कथित पण्डितहरूले बताइदिए। त्यो आफैमा गलत त होइन, तर त्यो जुन इन्टेन्सनले भनिएको थियो त्यही भएर भनिएको छ, त्यो कुरा त्यस कारणले गर्दा चाहिँ गलत हो। किनकि चाहे तपाईँ घन्टी बजाउनुहोस्, चाहे लम्बसार पर्नुहोस्, चाहे पूजा गर्नुहोस्, न त्यसले तपाईँलाई धर्म हुन्छ, न त्यो भक्ति योग हो, न त्यसले चाहिँ तपाईँलाई मुक्तिको बाटोतर्फ लग्छ। किनकि भक्ति भनेको हेर्नुहोस् है, समर्पण भनेको त्यसमा if and but भन्ने चाहिँ चिजै हुनु हुँदैन। तपाईँले सुन्नुभयो होला मीराको कहानी। मीरा कस्ती थिइन् भने उनी एउटा राजकुमारी थिइन्। उनले ईश्वरको नाममा उनले आफ्नो सारा राज घराना, राज जीवन सारा छोडेर उनी चाहिँ ईश्वरको भक्तिमा लागिन् र उनले आफ्नो सारा जीवन, इभन उनले कस्तो कपडा पहिरन्छन्, उनले के खान्छन् एभ्री डे, उनले अब कहाँ पुग्ने हो, त्यो पनि उनले ईश्वरकै नाममा समर्पण गरिन्। र उनलाई बाहिरको सामान्य मान्छेले हेर्दा त उनलाई पागल हो भन्थे, उनको मस्तिष्क दिमाग फुस्केको भन्थे, तर उनी त्यो भक्तिमा, त्यो समर्पणमा ईश्वरप्रति यसरी लीन थिइन् कि उनको प्रेमी जसलाई उनले ईश्वर भन्थिन्, त्यसपछि यसरी लीन थिइन् कि उनले सारा कुरा उनकै नाममा त्यागिदिन् र उनी चाहिँ उनकै गीत गाउँदै, उनकै भजन गाउँदै, उनकै पोइट्री, उनकै कविताहरू रच्दै उनकै नाममा उनी हिँडिन्। हो, त्यस्तो भक्ति हुनु पर्यो। हाम्रो भक्ति त कस्तो छ भने हामी हप्ता दिनभरि चाहिँ हामीले लुट्छौँ, ठग्छौँ, झुट बोल्छौँ, हामीले दुष्कर्म गर्छौँ। हप्ताको एक दिन चाहिँ हामी मन्दिरमा जान्छौँ, घन्टी बजाउँछौँ, केही दान दक्षिणा दिन्छौँ, गरिबलाई केही दिन्छौँ, अनि हामीले सोच्छौँ कि हप्ताभरिको पाप पखालियो र मैले केही धर्म आर्जन गरेँ भनेर। यो एउटा ढोङ सिबाएर आफूले आफूलाई चाहिँ सन्तुष्टि दिने, चोरको एउटा चोरको बाटो तरिका के हुन्छ भने वा कुनै पाप गर्ने, कसैले केही पाप गर्यो भने आफूलाई सेल्फ कन्भिन्स गर्नको लागि जुन तर्क दिइन्छ त्यस्तै हो यो पनि। यसको कुनै भ्यालु छैन र यसले तपाईँलाई न कुनै मुक्तिको बाटोमा लग्छ र तपाईँलाई यसले कुनै तपाईँलाई धार्मिक तपाईँलाई फाइदा हुन्छ। त्यही भएर भक्ति, अनि जस्तै कबीरको पनि कबीर पनि भक्ति योगका मान्छे थिए। कबीरले जुन उनी वेभर थिए, उनले बुन्ने काम गर्थे र उनी काशीमा चाहिँ मैंने राम के नाम पे बुना है ले लो भन्दै उनले बेच्ने गर्थे भनेर भनिन्छ। उनले चाहिँ हरेक कुरा, उनले हरेक उनको हरेकको जीवनलाई चाहिँ, उनको हरेक जीवनका हरेक मोडलाई चाहिँ उनले चाहिँ रामको नाममा उनले अर्पण गरे र उनले चाहिँ त्यसमा अगाडि बढेर उनी मुक्त भए। त्यस कारणले भक्ति योग चाहिँ, भक्ति योगको बेसिक कुरा नै के हो भने त्यहाँ कुनै if and but हुनु भएन। तपाईँ यदि सारा रूपमा, सम्पूर्ण रूपमा आफू ईश्वरको नाममा आफूलाई समर्पण गर्न सक्नुहुन्न भने त्यो भक्ति योग अपुरो हुन्छ, अधुरो हुन्छ र त्यो भक्ति योग चाहिँ त्यसले तपाईँलाई मुक्तिको बाटोमा लग्दैन। र अब प्रश्न छ के कलियुगमा साँच्चै भक्ति योग चाहिँ कतिको जेन्युन छ, कतिको भक्ति योगले चाहिँ तपाईँलाई कलियुगमा मुक्तिको बाटोमा लग्छ कि लग्दैन भन्ने प्रश्न छ। किनकि जस्तै कबीरपन्थीहरू छन्, कबीर दास भनिन्छ, त्यही भएर दास भन्ने गरिन्छ हेर्नुहोस् चाहिँ। अनि वैष्णवमा पनि, वैष्णव पनि भक्ति योग, रामानुज पनि भक्ति योगका भए, यस्ता धेरै भक्ति योगका गुरुहरू छन् र उनीहरूले आफ्नो पछाडि दास राख्ने गर्छन्, किनकि उनीहरू ईश्वरको दास, उनीहरूको ईश्वरको नाममा मैले आफ्नो सारा कुरा समर्पण गरेँ भनेर उनले आफ्नो नाममा दास राखेको। र अब प्रश्न के छ भने के कलियुगमा ती बाटोबाट गएर मुक्त हुन सकिन्छ त भन्ने प्रश्न हो। मुक्त हुन सकिन्छ, हर जुनसुकै बाटोबाट तपाईँ जानुभयो भने पनि मुक्त हुन सकिन्छ। तर कलियुग जसरी स्ट्रक्चर भएको छ, जस्तै यो युगहरू पनि विभिन्न तरिकाले स्ट्रक्चर, जस्तै तपाईँले सत्ययुग हेर्नुभयो भने एउटा तरिकाले स्ट्रक्चर छ, त्रेतायुग द्वापर युग हेर्नुभयो भने अर्को तरिकाले स्ट्रक्चर छ, वा कलियुग हेर्नु अर्को तरिकाले स्ट्रक्चर छ। कलियुगको स्ट्रक्चर कस्तो हो भने यहाँ तपाईँको जीवन यसरी जन्जिरमा नेक्ससमा जेलिएको छ, यसरी कम्प्लेक्स छ कि त्यहाँ तपाईँ चाहिँ पूर्ण रूपमा भक्तिको रूपमा चाहिँ भक्ति योगमा लागेर पूर्ण रूपमा आफू भक्त भएर त्यसमा लाग्नलाई चाहिँ करिब करिब असम्भव छ। किनकि यो यति जटिल छ कि सायद तपाईँलाई आफूलाई अनुभव नहुन सक्छ, तपाईँले आफूले रियलाइज गर्न नसक्न सक्नुहुन्छ कि यो मैले गरिरहेको भक्ति योगमा चाहिँ के कमी छ भनेर। तर एउटा न एउटा कारणले गर्दा तपाईँ जेलिएको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हुन फेरि यो तपाईँलाई यस्तो कुरा गुरुले जो भक्ति योगमा लागिरहेका छन् ती गुरुले तपाईँलाई भन्दैनन् कि यो बाटोबाट तपाईँ सहज मुक्त हुन सकिन्न, कलियुगको लागि भक्ति योग बनाएकै होइन भनेर तपाईँलाई भन्दैनन्। तर पनि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने भक्ति योगबाट तपाईँ मुक्त नहुने होइन, मुक्त भइन्छ। तर कलियुग, जसरी कलियुगमा चाहिँ संसार सारा पृथ्वी चाहिँ सानो भएको छ, एउटा सिटी जस्तो भएको छ, जसरी इन्टरनेटदेखि लिएर हरेक कुरा तपाईँको एक्सेसमा छ र तपाईँको आवश्यकता, तपाईँले देख्ने संसार पनि विराट भएको छ, तपाईँले सारा कुराहरू आफ्नै औँलाको औँठाको मुनि देख्न सक्नुहुन्छ। त्यस्तो विराटतामा तपाईँको मङ्की माइन्ड, तपाईँको मस्तिष्क यसरी भड्किरहेको हुन्छ कि अब तपाईँले यहाँ चाहिँ तपाईँलाई पूर्ण रूपमा समर्पण गरेर तपाईँ चाहिँ त्यो मुक्तिको बाटोमा लाग्न चाहिँ कलियुगमा प्राय प्राय असम्भव छ। त्यही भएर कलियुगमा भक्तिको बाटोमा लागेर मुक्त भएका अहिले त्यस्तो धेरै उदाहरण देखिन्न। जति मीराको टाइममा थियो, कबीरको टाइममा थियो, त्यो पनि केही सय वर्ष अगाडि। तर अब जुन कलियुगको जुन एक्सट्रिम पोजिसनमा हामी छौँ, कलियुगको जुन एक्सट्रिम कालखण्डमा हामी छौँ, त्यसमा चाहिँ अब भक्ति योगबाट मुक्ति भन्ने चिज चाहिँ प्राय प्राय असम्भव छ। असम्भव भन्नुको अर्थ चाहिँ तपाईँ गर्नै सक्नुहुन्न होइन कि, तर तपाईँ चाहिँ यसबाट चाहिँ त्यति धेरै फेभरेबल छैन कलियुगमा भक्ति योग। अब जाउँ ज्ञान योग। ज्ञान योग के हो त? ज्ञान योग जस्तै ज्ञान योगमा इम्पोर्टेन्ट के थियो भने शङ्कराचार्य जसले शास्त्रार्थ गरे, जो शास्त्रार्थ गरेर वा ज्ञान लिएर कुनै कुरा कस्तो हुन्छ भने योगहरूमा वा ध्यानको विधिमा सबैभन्दा उत्तम के हो भने तपाईँले कुनै कुरा सुनेर मात्रै पनि आफ्नो जीवनमा अनुभव नगरिकन पनि यदि त्यो कुरालाई आफ्नो जीवनमा इन्टरनलाइज गरेर आफ्नो जीवनमा तपाईँले त्यसलाई चाहिँ आत्ममनन गरेर तपाईँले त्यो कुरालाई आफूले चाहिँ अनुभव गरेसरी तपाईँले अनुभव त्यसलाई चाहिँ लिएर सुनेको भरमा तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भने त्यो जतिको त्यो भनेको हाइएस्ट अर्डर अफ तपाईँको क्वालिटी हो त्यो चाहिँ आध्यात्मिक जीवनमा। त्यही भएर एउटा बुद्धको पनि कहानी छ। बुद्धले एक दिन चाहिँ मौन मौन रूपमा चाहिँ उनले बसिरहँदाखेरि एउटा हातमा कमलको फुल लिइरहेर बसेका थिए। यतापट्टि उनको एउटा कुनै शिष्यले चाहिँ उनलाई देखेर हाँसे, बुद्धले त्यो कमल उनलाई दिएर उनी मुक्त भयो भनिन्छ। त्यस्तो धेरै मुक्त आत्माहरूको कहानी छ कि उनीहरूले आफ्नो जीवनमा त्यो ध्यानको जटिल प्रवृत्ति, ध्यानको जटिल बाटोबाट पनि उनीहरू गएका छैनन्, न उनी भक्तिबाट गएका छन्, न उनीहरू कर्म योगबाट गएका छन्। उनीहरू मात्र ज्ञान योगबाट, अर्काले भनेको कुरा सुनेर, अर्काले भनेको ज्ञान सुनेर, अर्काको अनुभव सुनेर मात्र पनि मुक्त भएका छन्। र हो त्यसरी चाहिँ त्यो चाहिँ ज्ञान योग हो। र यो ज्ञान योग अब कलियुगमा चाहिँ कस्तो छ भने तपाईँको ज्ञान योगबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हो मेन कुरा। ज्ञान योगबाट पनि मुक्त हुन सकिन्छ। यो हाइएस्ट फर्म अफ योगको चाहिँ सबैभन्दा हाइएस्ट फर्म अफ योग भनिन्छ यसलाई। किन भनिन्छ भने यसमा तपाईँले केही पनि गर्नु पर्दैन, मात्र तपाईँले इन्टरनलाइज गर्नु पर्यो। एउटा कुरा सुन्नुभयो, एउटा सत्यलाई सुन्नुभयो र त्यसले तपाईँले जस्तै अहम ब्रह्मास्मि भन्ने सत्य सुन्नुभयो, सत्य वचन सुन्नुभयो र त्यसलाई तपाईँले आत्माङ्गन गर्नुभयो वा तपाईँ इन्टरनलाइज गर्नुभयो भने तपाईँ मुक्त हुन सक्नुहुन्छ त्यही इन्स्ट्यान्टमा। त्यही भएर ज्ञान योगको इम्पोर्टेन्स छ। तर कलियुगमा के भइदियो भने कलियुगमा तपाईँलाई जुन ज्ञान भन्ने चिज चाहिँ अब यहाँ चाहिँ पोस्ट ट्रुथको चाहिँ टाइम हो भनिन्छ यो। किनकि यहाँ चाहिँ कस्तो भने ट्रुथ भन्ने पनि म्यानुफ्याक्चर हुन थाल्यो, सत्य भन्ने पनि म्यानुफ्याक्चर हुन थाल्यो। यहाँ चाहिँ अहिले चाहिँ विभिन्न टाइपको इन्फर्मेसनको यसरी बम्बार्डमेन्ट भएको छ कि यो युगमा तपाईँले कुन इन्फर्मेसन सही हो कुन इन्फर्मेसन गलत हो तपाईँले छुट्याउनै सक्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, त्यस्ता गुरुहरू, त्यस्ता सद्गुरुहरू पनि उपलब्ध छैनन् कि जसले चाहिँ आफ्नो स्वार्थलाई नहेरिकन निहित सत्यको लागि चाहिँ आफ्नो प्रवचनहरू दिने गरून्। त्यस्ता गुरुहरू पनि कोही राजनीतिमा संलग्न छन्, कोही व्यापारमा संलग्न छन्, कसैले आफ्नो चाहिँ प्रतिष्ठा हेर्छन्, कसैले आफ्नो सन्यासीको सर्कललाई कसरी बढाउने भनेर हेरिरहेका छन्। त्यही भएर यहाँ चाहिँ तपाईँले त्यस्तो एब्सोल्युट ज्ञान पहिलो कुरा तपाईँलाई पाउनु नै गाह्रो छ, त्यस्तो शुद्ध ज्ञान पाउनु नै गाह्रो छ। र दोस्रो कुरा चाहिँ तपाईँको जीवन फेरि यसरी जेलिएको छ, तपाईँको मङ्की माइन्ड यसरी चाहिँ दौडिरहेको छ, भड्किरहेको छ कि तपाईँले त्यहाँ चाहिँ त्यो एब्सोल्युट नलेजलाई, एब्सोल्युट ट्रुथलाई चाहिँ आफ्नो जीवनमा इन्टरनलाइज गरेर तपाईँले त्यसबाट त्यसलाई चाहिँ आफूले मुक्तिको बाटोमा लाग्नलाई चाहिँ तपाईँलाई निकै नै जटिल हुन्छ सामान्य मान्छेलाई। त्यही भएर कलियुगलाई ज्ञान योग पनि त्यति धेरै छैन। तर तपाईँलाई यदि ज्ञान योगमा गर्दै गर्नुभयो र त्यसलाई ध्यान योगसँग ज्ञान योग जोड्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई हेल्पफुल हुनसक्छ। अब तेस्रो छ कर्मयोग। अब धेरैजनाले के भन्छन् भने म कर्मयोगी हो भन्छन्। वास्तवमा कर्मयोगी भने के हो? कृष्णले भन्नुभएको छ निष्काम कर्मयोग, फलको आश नगर, काम आफूले गर्न सक्ने बेस्ट कुरा देऊ, त्यसबाट रिजल्ट के आउँछ त्यसलाई अपेक्षा नगर भन्ने कुरा नै कर्मयोग हो। त्यो कर्मयोगको बेसिक थ्योरी त्यो हो। अब कलियुगमा तपाईँ कर्मयोगबाट मुक्त हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न छ। कर्मयोगबाट मुक्त हुन सकिन्छ, नहुने होइन, तर अब फेरि यस्तो हुन्छ, जस्तै कस्तो हुन्छ भने कर्मयोगमा चाहिँ काम गर्नु मात्र कर्मयोग होइन। काममा बिना अपेक्षा, त्यसको रिजल्टको पनि अपेक्षा छैन के हुन्छ भनेर, र त्यसले तपाईँलाई दिने कुनै कन्सिक्वेन्सको पनि अपेक्षा छैन। त्यसको लागि तपाईँ प्रेजेन्टमा बाँचिरहनु भएको छ। प्रेजेन्टमा तपाईँले जे काम बेस्ट गर्न सक्नुहुन्छ, जे काम उत्तम तरिकाले गर्न सक्नुहुन्छ, यदि तपाईँले त्यो गर्नुभयो भने त्यो कर्मयोग हो। अब यो कलियुगमा कर्मयोग कति सम्भव छ भन्ने कुरा हो। विभिन्न कर्मयोगीहरू छन्, पहिला थिए विभिन्न युगहरूमा, अब अहिले छ कि छैन, अहिले कस्ता कर्मयोगीहरू, अहिले त्यस्ता कर्मयोगीहरू निकै नै कम छन्। किन त्यस्तो भएको हो भने किनकि कलियुगमा हेर्नुहोस् है, यो कलियुगमा कलियुगको हावा पानी, कलियुगमा हामीले खाने खानादेखि लिएर अन्य युगभन्दा निकै नै भिन्न छ र हाम्रो बडीको स्ट्रक्चर पनि निकै नै भिन्न छ। र जसरी हामीले समाजको निर्माण भयो र समाज जसरी अगाडि बढिरहेको छ, समाज जसरी अहिले फलिफुलिरहेको छ, त्यो समाजमा, यो समाजमा चाहिँ तपाईँले कर्मयोग गरेर तपाईँ निष्काम कर्मयोग गर्न प्राय प्राय असम्भव देखिन्छ। किन असम्भव भएको छ भने तपाईँको जीवन यसरी जेलिरहेको छ कि तपाईँले आफूले गर्न पर्ने आफ्नो दायित्व, आफ्नो ड्युटी, आफ्नो राइट्स हैन, आफ्नो अधिकार, आफ्नो कर्तव्य, आफ्नो अधिकार, आफ्नो जिम्मेवारी वा आफूले सामाजिक एउटा आग्रह, सामाजिक पूर्वाग्रहमा तपाईँको जीवन यसरी जेलिरहेको छ कि तपाईँले आफ्नो सो मुक्तिको लागि भनेर तपाईँ निष्काम कर्मयोगमा अगाडि बढ्नुभयो भने तपाईँ समाजमा, यो समाजमा टिक्नै सक्नुहुन्न। र तपाईँ बाहिरबाट यो समाजलाई छोडेर तपाईँ कर्मयोगमा लाग्न पनि गाह्रो छ, किनकि सारा विश्व नै एउटा समाजको एउटा कलेक्टिभ फर्म भएको छ। हो, त्यस कारणले गर्दाखेरि कर्मयोग पनि कलियुगमा चाहिँ त्यति धेरै भाइबल छैन। कलियुगमा त्यति धेरै कर्मयोगले तपाईँलाई मुक्तको बाटोतिर लग्न गाह्रो छ। अब अन्तिममा छ ध्यान योग। हो, यो चाहिँ कलियुगको लागि ब्रह्मास्त्र हो। हेर्नुहोस् है, ध्यान योग कस्तो हो भने, ध्यान योग किन ब्रह्मास्त्र भयो म बताउन चाहन्छु। हाम्रो यो अहिले कलियुगको मानिसको चाहिँ बेसिक, अहिलेको बेसिक टेन्डेन्सी के छ भने उनीहरू माइन्ड आफ्नो मस्तिष्कको पपेट हुन्, मस्तिष्कको उनीहरू दास भएर, मस्तिष्क भनेको फेरि के हो भने कलेक्टिभ विस्डम भनेको समाजको एउटा सोसल विस्डमबाट चाहिँ उनीहरू विभूषित वा उनीहरू त्यसबाट चाहिँ उनीहरूले त्यसबाट ज्ञान आर्जित गर्छन्। जुन समाजमा एउटा मान्छे हो जन्मिन्छ त्यो समाजमा एउटा सर्टेन भ्यालुजहरू हुन्छ, सर्टेन समाजको एउटा विधि प्रविधि, समाजको एउटा जीवन जिउने तरिका हुन्छ, हरेक कुरालाई हेर्ने दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोण चाहिँ समाजको हरेक सदस्यलाई चाहिँ समाजले पृष्ठपोषण गर्ने गर्छ। अब त्यो पृष्ठपोषणबाट चाहिँ त्यो मान्छे चाहिँ हुर्किँदै जाँदाखेरि उसलाई कुन कुरा सही हो र कुन कुरा गलत हो भन्नेको रेफरेन्स नै त्यो हो। र त्यो चाहिँ उसले ऱ्यासनल भएर होइन, तार्किक भएर होइन कि उसले समाजले भनेको आधारमा नै उसले त्यो कुरा स्वीकारिरहेको हुन्छ। प्रायः जसो हरेक व्यक्तिले उसले खाने खाना, उसले मान्ने धर्म, उसले लगाउने कपडा, उसले बोल्ने भाषा, उसले उसको व्यवहार, उसले गर्ने जागिर, उसले गर्ने विवाह, उसको जन्माउने छोराछोरीको कतिवटा छोराछोरी जन्माउने भन्ने सारा कुरा चाहिँ कुन समाजमा हुर्कियो, कुन समाजको कुन चाहिँ ऱ्यासनलबाट, समाज सोसल कन्सियसनेसबाट ऊ चाहिँ अपब्रिङ्गिङ भयो उसको भन्ने कुराले डिटरमाइन गर्छ। त्यसले गर्दा के हुन्छ भने एउटा मानिसको जीवन चाहिँ एउटा केज्ड प्यारोट जस्तो, त्यो सोसल प्रेजुडिसको केजमा चाहिँ एउटा मानिसको शरीर चाहिँ एउटा तोता सुगा जस्तो बसेको जस्तो मानिसको जीवन छ। अब ध्यान योगले के गरिदिन्छ भने ध्यान योगले तपाईँको शरीरलाई त ध्यानले तपाईँलाई कामनेस, ट्राङ्क्विलिटी, स्वस्थ, हेल्दी सब लिएर आइदिन्छ ध्यानले। हेर्नुहोस्। र अब ध्यानले अर्को पनि के गरिदिन्छ भने तपाईँको यो मङ्की माइन्ड जसले तपाईँलाई अहिले स्लेब बनाइरहेको छ, पपेट बनाइरहेको छ, त्यसले तपाईँको रिभर्स गरिदिन्छ। ध्यानले तपाईँको माइन्डलाई चाहिँ तपाईँको पपेट बनाइदिन्छ र तपाईँ चाहिँ मास्टर हुनुहुन्छ आफू। तपाईँ भन्नुको अर्थ चाहिँ तपाईँको सोल, तपाईँको कलेक्टिभ कन्सियसनेस चाहिँ मास्टर हुन्छ। त्यहाँ न कि तपाईँको मस्तिष्कले जे कुरा सही हो भनेर तपाईँको सोलले गर्ने, तपाईँको कलेक्टिभ कन्सियसनेसले स्वीकार्ने होइन कि कलेक्टिभ कन्सियसनेसले चाहिँ जुन चाहिँ युनिभर्सल कन्सियसनेससँग ट्युन भएको हुन्छ त्यसको इन्फर्मेसन चाहिँ माइन्डले चाहिँ अपरेट गर्न थाल्छ। फर इक्जाम्पल मलाई चाहिँ मानव मैले आफूले आफूलाई डिक्लेयर गरेँ, आज मैले केही कुरा पनि खान्न भनेर डिक्लेयर गरेँ भने सर मानव मलाई भोकै लाग्दैन, वा त्यस्ता त्यस्ता धेरै कुराहरू हुन्छ। जस्तै मैले केही कुरा सोचेँ र त्यो कुरा मैले इन्फर्मेसन मेरो शरीरलाई दिएँ भने त्यो कुरा शरीरले चाहिँ अपनाउन थाल्छ र तपाईँको जीवन चाहिँ तपाईँको जीवनमा जस प्याराडाइम सिफ्ट हुन्छ, ध्यानले त्यो गरिदिन्छ। अनि अन्तिममा चाहिँ ध्यानले के गरिदिन्छ भने संसारिक चकाचौँधबाट तपाईँ र संसारिक चकाचौँधसँग एउटा डिस्टेन्स मेन्टेन गरिदिन्छ। र यो चाहिँ एउटा टेक्निकल तरिकाले, साइन्टिफिक वेबाट ध्यानका विभिन्न तरिकाहरू छन्, टेक्निकहरू छन्, तिनीहरूले के गर्छ भने साइन्टिफिक वैज्ञानिक तरिकाले तपाईँको पहिला शरीरलाई ट्राङ्गुल काम बनाइदिन्छ, त्यसपछि मस्तिष्क जुन मङ्की माइन्ड छ, जुन मास्टर माइन्ड चाहिँ जुन मास्टर भएर तपाईँलाई स्लेब बनाइरहेको छ, त्यसलाई चाहिँ तपाईँको ध्यानले के गरिदिन्छ भने तपाईँको कन्सियसनेसलाई चाहिँ मास्टर बनाएर त्यो माइन्डलाई चाहिँ पपेट बनाइदिन्छ र तपाईँको कन्सियसनेसको चाहिँ अर्डर अनुसार माइन्डले अपरेट गर्न बाध्य बनाइदिन्छ। र माइन्डले चाहिँ अर्को अन्त्य, सरी, अनि ध्यानले चाहिँ अर्को के गरिदिन्छ भने तपाईँलाई चाहिँ इनर ट्रान्सेन्डेन्स, आफूलाई आफैसँग जोड्ने काम गर्छ। र यो भौतिक शरीर र सारा भौतिक चकाचौँधलाई चाहिँ एउटा डिस्टेन्समा चाहिँ तपाईँलाई एउटा हुन्छ नि त्यो दुईटा बिचको चाहिँ डिफ्रेन्सलाई चाहिँ उसले देखाइदिने प्रयास गर्छ। जब तपाईँलाई रियलाइज हुन्छ कि यो शरीर मेरो होइन, यो सम्पत्ति मेरो होइन, मेरो श्रीमती मेरो होइन, प्रेमिका मेरो होइन, छोराछोरी मेरो होइन, गाडी मेरो होइन, केही पनि मेरो होइन, यिनीहरू त एउटा मिडियम मात्र हुन् मेरो यो मटेरियललाई, फिजिकल भौतिक शरीरलाई जिउने भनेर जब तपाईँलाई अनुभूति हुन्छ, तपाईँ चाहिँ एग्रेसिभ भएर अन्तर्यात्रामा तपाईँ लाग्नुहुन्छ र यसले तपाईँलाई चाहिँ मुक्तिको बाटोतर्फसम्म, मुक्तिसम्म तपाईँलाई पुर्याइदिन्छ। त्यस कारणले गर्दाखेरि ध्यान योग चाहिँ कलियुगमा सबैभन्दा महत्त्वपूर्ण योग हो र तपाईँले जुनसुकै योगबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ, तर बेस्ट वे चाहिँ कलियुगका मानिसको लागि, कलियुगको होमोसेपियन्सको लागि, मानव जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण योग भनेको ध्यान योग हो। तपाईँले ध्यान गर्नुभयो भने कलियुगमा जुन मटेरियल, जुन भौतिक तपाईँले सम्पन्नता चाहनुभएको छ त्यसतर्फ पनि तपाईँको जीवन उन्मुख हुन्छ, किनकि तपाईँको बडीले, तपाईँको माइन्डले राम्रोसँग क्लोज टु पर्फेक्ट तरिकाले फङ्सन गर्न थाल्छ, अपरेट गर्न थाल्छ, जे रिजल्ट दिनुपर्ने त्यो दिन थाल्छ र तपाईँलाई त्यसले एउटा डिस्टेन्स पनि, एउटा जुन ग्याप हुन्छ शरीर र आत्मा बिच, यो शरीर म होइन, यो शरीर वा यो भौतिक जीवन वा तपाईँले भौतिक जीवनमा जति पनि तपाईँले आर्जन गर्नुभएको छ त्यो मेरा होइनन् भनेर तपाईँलाई डिस्टेन्स मेन्टेन हुन्छ। त्यसले के गरिदिन्छ भने त्यसलाई तपाईँमा सम्यक दृष्टि भन्छ, एब्सोल्युट भिजन भन्छ। त्यस्तो एब्सोल्युट भिजन तपाईँमा आउन थाल्छ। त्यो सम्यक दृष्टिले के गरिदिन्छ भने तपाईँको जीवनलाई अझ ह्याप्पी, अझ ब्लिसफुल, अझ पिसफुल र सक्सेसफुल र अल्टिमेटली तपाईँको जीवनलाई इनर ट्रान्सेन्डेन्समा, मुक्तिको बाटोमा चाहिँ तपाईँको जीवनलाई डोराउन थाल्छ। त्यस कारणले गर्दाखेरि कन्क्लुजनमा कलियुगमा ज्ञान योग, भक्ति योग, कर्म योगबाट पनि मुक्त हुन नसक्ने होइन, तर मैले अगाडि भनेका ती कारणहरूले गर्दाखेरि चाहिँ त्यो त्यति सहज छैनन् तीबाट मुक्त हुने बाटोमा। तर ध्यान योगबाट तपाईँले ध्यान गर्नुभयो र ध्यानको बाटोबाट मुक्तिको बाटोमा लाग्नुभयो भने यो चाहिँ सबैभन्दा सहज, सबैभन्दा तपाईँलाई वैज्ञानिक तरिकाले तपाईँलाई त्यो इनर ट्रान्सेन्डेन्सको बाटोमा चाहिँ तपाईँलाई लग्न सक्छ। तपाईँले फेरि ध्यानका पनि सयौँ हजारौँ विधिहरू छन्, एउटै ध्यानको एउटै विधि गर्नुपर्छ भन्ने पनि छैन। र यसमा चाहिँ अहिले धेरैजसो मान्छेले ध्यान पनि सिकाउन थालेका छन् र त्यो चाहिँ अलि ध्यानमा सिद्ध भएका गुरुसँग तपाईँले ध्यान गर्नुपर्छ, ध्यान सिक्नुपर्छ, ध्यानको बारेमा बुझ्नुपर्छ। यो जुन ठग्ने वा अरूसँग सिकेका मान्छेभन्दा पनि आफैले सिद्ध भएर आफैले क्रिएट गरेका त्यस्ता गुरुहरू खोजेर तपाईँले ध्यान गर्नुभयो भने तपाईँको जीवनमा शान्ति पनि तपाईँलाई मिल्छ, सफलता पनि मिल्छ, आनन्द पनि मिल्छ र तपाईँलाई अन्तर्यात्रा, अन्तर्मुक्तिको यात्रामा पनि तपाईँ लाग्नुहुन्छ। तपाईँको जीवन एउटा सफल जीवन हुन सक्छ। त्यस कारणले गर्दाखेरि ध्यान गर्नुहोस् र मुक्तिको बाटोमा अगाडि बढ्नुहोस्। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।